स्टार टिभी नेपालमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तुतकर्ता विनोद घरती। हरेक समयमा विभिन्न खालका जनचेतना र रोचमूलक यस्तै समसामयिक विषयवस्तु ल्याएर भिडियो सम्प्रेषण गर्ने गरेको थिएँ। सम्भव भएसम्म पछिल्लो समयमा जिल्लाका प्रभावशाली व्यक्तिहरूसँग केही भलाकुसारी स्टार टिभी मार्फत हजुरहरू सामु जस्ताको तस्तै केही भनाइहरू ल्याउने क्रममा छु। यही क्रममा आज म नेपाल कम्युनिस्ट पार्टी नेकपा जाजरकोटका जुझारु युवा नेता तप्त हमालसँग छु। कोभिड-19 कोरोना भाइरस सम्बन्धी केही कुरा र उहाँको यो राजनैतिक विषयवस्तुलाई मध्यनजर गरेर यो होम लकडाउनको समयमा समसामयिक विषयवस्तुमा आधारित केही भलाकुसारी गर्ने भनेर म उहाँकै निवासमा आएको छु। यति बेला ढिला नगरेरै उहाँलाई मेरो यो स्टार टिभी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ हमाल सर यति बेलाको समयमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
एकदम। अहिले चाहिँ पछिल्लो समयमा विश्वमा नै महामारी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19लाई लक्षित पारेर नेपाल सरकारले नै तपाईँको लकडाउनलाई चाहिँ होम लकडाउन भनेर चाहिँ उर्दी जारी गरेको छ, होइन? यो समयमा चाहिँ तपाईँले यो समयलाई कसरी लकडाउनको सदुपयोग गर्नुभएको छ यति बेलाको समयमा?
अब यो नेपाल सरकारले जुन होम लकडाउनको उ गरेको छ, यसलाई म सर्वप्रथम त के भन्न चाहन्छु भने विश्वव्यापी रूपले फैलिएको कोरोना भाइरस कोभिड-19ले विश्व त्रसित हुँदासँगै नेपाल एउटा अल्पविकसित नेपालमा पनि यो कोरोना भाइरसको प्रकोप फैलिएको छ।
हजुर। एकदम।
नेपालका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आम नेपालीहरू त्रसित भइराखेको अवस्थामा म के भन्न चाहन्छु भने जुन लकडाउन कार्यक्रमलाई पूर्ण रूपले पालना गर्न म सबैलाई अनुरोध गर्न चाहन्छु। किन भन्दा आफू बचौँ र अर्कालाई बचाउँ भन्ने मूल नाराका साथ हामी आफ्नो घरभित्र सुरक्षित तरिकाले बसेपछि हामी बाँच्न सक्छौँ। यो त कोही हावाको माध्यमबाट फैलिने चिज होइन, कोही चाहिँ तपाईँको जीव जनावरबाट बाहिर फैलिने चिज होइन। यो त एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग भएको कारणले हामी आफू सुरक्षित भयौँ भने यसलाई एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन र हामी बाँच्न सक्छौँ। त्यसैले म के भन्न चाहन्छु भने घरभित्र बस्दाखेरि सुरक्षित तरिकाले बस्नु पर्यो, घर परिवारका दुःख सुखका कुरा गर्नु पर्यो, मजाले टिभी, टेलिभिजन, मोबाइल, वाइफाई यी विभिन्न प्रकारका चाहिँ ज्ञान रोचक कुराहरू सिक्नु पर्यो। त्यसपछि आफूले घरको कामहरू, घरको सामाजिक कामहरू गर्न लाग्ने भन्ने मैले सल्लाह सुझाव दिन चाहन्छु।
राम्रो सजेसन सल्लाह दिनुभयो यहाँले। के अरे तपाईँको होम लकडाउन भनेको के हो, होम लकडाउनमा हुने कार्य के हुन् र होम लकडाउन आम श्रोताहरूले, आम जनताहरूले चाहिँ के गर्नुपर्छ र कसरी सदुपयोग गर्नुपर्छ समयलाई भनेर चाहिँ यहाँले चाहिँ राम्रो मिठो धारणा राख्नुभयो यति बेलाको समयमा। तपाईँको यो कोभिड-19लाई नै लक्षित पारेर यहाँलाई चाहिँ तपाईँले अहिलेसम्म यो कोभिड-19को बारेमा सामाजिक काम के के गर्नुभयो, होइन? त्यस लगत्तै तपाईँले चाहिँ तपाईँको आफ्नो राजनैतिक पृष्ठभूमि पनि भन्नुपर्ने हुन्छ, आम स्टार टिभी नेपाल हेर्नुहुने दर्शकवर्गहरूलाई चाहिँ भन्नुपर्ने हुन्छ यहाँले। के छ?
छ।
एकदम।
मैले सर्वप्रथम त यो कोरोना भाइरस फैलिएको पहिलो नेपालमा पहिलो सङ्क्रमित देखिएपछि मैले एउटा कुशे गाउँपालिकाको बासिन्दाका नाताले मैले कुशे गाउँपालिकामा मास्क वितरण गर्नुपर्छ, साबुन वितरण गर्नुपर्छ र केही जनचेतना कार्यक्रमहरू फैलाउनुपर्छ भन्ने उद्देश्य लक्ष्य राखियो।
हजुर। एकदम।
त्यसपछि मैले लकडाउन घोषणा हुँदाको बिचमा यो सामान्य बजारहरूमा तपाईँको उपलब्ध सामानहरू, जुन तपाईँको मास्कहरू, साबुनहरू पर्याप्त मात्रामा पाइँदैन थियो।
हजुर।
त्यसपछि मैले निरन्तर विभिन्न प्रकारका तपाईँको गार्मेन्टमा सम्पर्क गर्दा नेपालगञ्ज घरबारी टोलमा रहेको कमल गार्मेन्ट उद्योगमा मैले तपाईँको सम्पर्क गरेँ।
हजुर।
त्यस उद्योगमा तपाईँको मैले 6000 मास्क निर्माण गर्न लगाएँ।
हजुर।
निर्माण गर्दा करिब करिब उहाँहरूले एक हप्तामा तपाईँको त्यति बेला बन्दको अवस्थामा पनि उहाँहरूलाई काम गर्ने मान्छे पनि नभएको, लकडाउनको कारणले सबै ठाउँ समस्या भएको कारणले उहाँले 6000 मास्क तपाईँ एक हप्ता पछि मलाई उपलब्ध गराउनु भयो।
हजुर।
तत्पश्चात मैले त्यो मास्क लिएर, त्यो साबुन लिएर, त्यो आवश्यक सामग्री लिएर मैले गाउँ जाने तयार गरेँ। तयार गर्दा मैले तपाईँको जिल्ला प्रशासन कार्यालय जाजरकोटका जिल्ला प्रमुख ज्यूसँग मैले फोन गरेँ, सिटिओ साहबसँग। उहाँले भन्नुभयो अहिले चाहिँ नि फेरि पास बन्द गरिएको अवस्था छ, पास दुरुपयोग भयो, तपाईँले त्यसरी लिएर बाँड्न सक्नु हुँदैन, त्यो भएर तपाईँहरू अहिले चाहिँ नि तपाईँहरूसँग भएको सामानहरू राख्नुहोस्, जम्मा गर्नुहोस्, पछि त्यो परिस्थिति आयो भने 2-4 दिनपछि लिएर जानु होला भनेर भन्नुभयो। त्यस पश्चात पनि मैले आजकै दिनमा पनि फेरि अब गाउँघरको एउटा भयावह अवस्था, खतरनाक अवस्था भएको अवस्थामा मैले फेरि पनि ल्याउँ कि जाउँ कि अब मसँग भएको सामान स्टक भयो भनेर आज पनि मैले भर्खरै कल गरेको थिएँ। तर उहाँले त्यो परिस्थिति अहिले छैन है सर, तपाईँ अहिले त्यो आत्तिनु पर्दैन, बाँकी केही छ भने राख्नुहोस्, पछि आफ्नो परिस्थिति बन्यो भने लिनुहोला, अहिले हामीले कसैलाई पनि पास दिने अवस्था गरेका छैनौँ भनेपछि मैले त्यो सामग्रीहरू तपाईँको जनता बिचमा पुर्याउन नपाउँदाखेरि म अत्यन्तै दुखी भएको छु। किन भन्दा मेरो कर्तव्य, मेरो काम अलिकति चाहिँ समाजसेवा गरौँ भन्ने भावनादेखि जागेको हुनाले मैले त्यो अवसर प्राप्त गरेको छुइनँ, त्यो भएर म दुखी छु। अनि अर्को कुरा यसै म के जोड्न चाहन्छु भने मैले राजनीतिक मेरो पृष्ठ, मैले तपाईँ विद्यार्थी अवस्थामा 2052 सालदेखि मैले राजनीतिक तपाईँ यात्रा सुरु गरेको हुँ। सामान्य मैले मावि स्तरमा, त्यसपछि मैले माविमा तपाईँ त्यति बेला मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थीको चाहिँ नि तपाईँको सचिव भएर मैले काम गरेको थिएँ। त्यस पश्चात बिचमा तपाईँको जनयुद्ध भयो, हामी अलिअलि चाहिँ नि छिन्नभिन्न भइयो, आफ्नै अवस्थामा रहियो, राजनीतिक आस्था रह्यो। त्यसपछि मैले आउँदै गर्दा तत्कालीन नेकपा एमाले 2062 सालदेखि मैले तपाईँको जोडेँ। 2062 सालदेखि निरन्तर नेकपा एमालेको चाहिँ नि तपाईँको सिपाही भएर जनताको बिचमा काम गरिराखेको छौँ। जनताले विश्वास गरिराखेका पनि छन्, पार्टीले विश्वास गरेर तपाईँ 2074 सालको चाहिँ स्थानीय निर्वाचनमा मैले गाउँपालिका अध्यक्षको टिकट पार्टीले दिएको थियो, म लडेँ। कारणवश मैले तपाईँको त्यो विजय प्राप्त गर्न सकिनँ, तर पनि मैले तपाईँको त्यसलाई चाहिँ निराशाजनक मानेको छुइनँ। मैले जनताको काम त्यसपछि पनि झन् मैले जनताको काम निरन्तर घर दैलोमा गएर जनताका सुख दुःखमा साथ दिएको छु, जनतातिर लागिराखेको छु। जनतालाई तपाईँको मैले गरिएका कामहरू कतिपय ठाउँमा तपाईँको खानेपानीबाट वञ्चित भएका साथीहरूलाई पाइप वितरण गरेँ, गरी पनि राखेका छौँ। अहिले पनि तपाईँको मेरो त्यो पाइप वितरण गर्ने प्याकेज तपाईँको छ, लगभग 20-30 क्वाइल जति तपाईँको मैले विभिन्न तपाईँको खानेपानीबाट वञ्चित भएका ठाउँलाई दिने भन्ने मैले तपाईँको लिस्ट गरेको छु, साथीभाइसँग कन्ट्याक्ट गरेको छु, त्यो जानेछ। लगभग लगभग मैले तपाईँको यसको वैशाख जेठको अन्तिम यो लकडाउन खुल्यो भने त्यो पनि वितरण गर्ने मैले एउटा सामाजिक सेवामा लागेको छु। अन्यत्र पनि अझै पनि बाँकी कुराहरू तपाईँको यो लकडाउनको बिचमा म तपाईँको नेपाल सरकारले गरेको जुन लकडाउनलाई पालना गरेर म आफ्नो घरबाट बाहिर जान पाएको छुइनँ, तर पनि मैले कुशेवासीहरूको निम्ति, त्यहाँका जनताको निम्ति सोचिराखेको छु। त अब के गर्दा उपयुक्त हुन्छ है भन्ने कुरा मैले सोचिराख्दा पनि विविध परिस्थितिले गर्दा हिजो आजको निर्णय त तपाईँको एक पालिकाबाट अर्को पालिकासम्म पनि जान नपाउने परिवेश निर्माण गरिसकेपछि म निराश भएको छु। कसरी चाहिने जनताको सेवा गर्ने त, जनताको घर दैलोमा कसरी जाने त, जनताको दुःख सुखलाई कसरी सेयर गर्ने त भन्ने कुरामा म चाहिँ आत्तिएको छु, दुखी भएको छु।
एकदम धेरै राम्रो कुरा राख्नुभयो कि यहाँले। यही सिलसिलामा चाहिँ तपाईँको चाहिँ तत्कालीन नेकपा एमालेबाट तपाईँ चाहिँ पराजित भएँ भन्नुभयो क्यारे, यहाँले अगाडि नै बताइसक्नु भएको छ होइन। यही विषयलाई नै मध्यनजर गर्दै तपाईँको चाहिँ कोभिड-19लाई पनि यो समयमा थाती राख्दै म चाहिँ यहाँलाई अर्को प्रश्न जोड्न चाहन्छु। तपाईँको गाउँपालिका प्रमुखले होइन, तपाईँको गाउँपालिका प्रमुखले अहिलेसम्म हुन्छ नि बाहिर बजारमा अथवा बाहिर पब्लिकमा तपाईँको कुशेवासीमा चाहिँ धेरै राम्रो काम गर्नुभएको छ भन्ने सुनिन्छ। अनि यो चाहिँ वास्तविक सत्य कथा के हो होइन? तपाईँ यो विकासकै सिलसिलामा अलिकति अग्रसर हुने भएको कारणले तपाईँले चाहिँ यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
धन्यवाद मित्र। हजुर। खासै मैले यो विषयमा, यो एउटा सङ्क्रमणकाल भएको विषयमा उहाँको विषय मैले चर्चा परिचर्चा गर्नु पर्थ्यो कि पर्दैन थियो, त्यो पनि अब के हुन्थ्यो त्यो मैले अब हजुरको प्रश्नले चाहिँ नि त्यही दिएपछि मैले केही कुरा बोल्नुपर्छ। अहिले आपतकालीन अवस्थामा आपद विपदमा सबै जुटेर एउटा जनताको सेवा गर्ने, त्यो कुशेवासीको निम्ति हामीले के गर्न सकिन्छ भन्ने बेलामा उहाँले गरेको काम र अथवा उहाँले कस्तो काम गर्नुभयो, राम्रो या नराम्रो काम गर्नुभयो, त्यो विषयमा मैले ब्रिफिङ गर्दा अलिकति केही दुःख पीडा कोही कसैप्रति हुन्छ कि, तर पनि अब प्रश्नवश मैले केही कुरा भन्नुपर्छ।
एकदम, एकदम।
किन भन्दा स्वाभाविक रूपले जिम्मेवारी ठाउँमा गएपछि केही काम गर्नु उसको कर्तव्य मान्छु म।
एकदम।
उसले चाहिने धेरै गर्यो, धेरै गर्न सक्यो भन्नुभन्दा पनि कर्तव्य कति पालना गर्यो भन्ने कुरा मेरो प्रमुख कुरा हो। किन भन्दा एउटा स्थानीय तहको प्रमुखले कति कर्तव्य पालना गर्यो भन्ने कुरा हो। तर मलाई लाग्छ केही कुरा उहाँले कर्तव्य पालना गर्नुभयो होला। काम गर्ने कुरा र कर्तव्य पालना गर्ने कुरा फरक हो। सरकार प्रमुखले अहिले नेपाल सरकारका प्रमुख केपी शर्मा ओलीले यो कोरोना भाइरस फैलिँदै गर्दा जनताको निम्ति काम गर्नुभयो कि कर्तव्य पालना, नेपाल सरकारका हिसाबले कर्तव्य पालना गर्नुभयो। त्यसैले म भन्छु हाम्रो कुशे गाउँपालिकाका अध्यक्षज्यूले आफ्नो कर्तव्य पालना गर्नुभयो, तर पनि मलाई लाग्छ कर्तव्य अझै पुरा भएको छैन भन्ने लाग्छ। किन भन्दा उहाँले गर्नुपर्ने काम जनताको बिचमा जुन जनसेवकका हिसाबले गर्नुपर्ने काम मेरो दृष्टिबाट, त्यहाँको आम चाहिने कुशेवासीको दृष्टिबाट त्यति स्वाभाविक रूपले पर्याप्त भएको जस्तो मलाई लाग्दैन। किन भन्दा उहाँले अब काम त गर्नुभयो त, पहिलो चाहिने कुशे सरकारको पहिलो बैठकमा उहाँले के निर्णय गर्नुभएको थियो भने मैले भुल्नै नहुने निर्णय एउटा के छ भने एकदमै राम्रो निर्णय गर्नुभएको थियो। त्यो कुरा मैले पनि उहाँलाई चाहिने हो धन्यवाद भनेर भनेको थिएँ। पहिलो निर्णयमा उहाँले कुशे गाउँपालिकाभित्र रहेका शिक्षक र कर्मचारी र जनप्रतिनिधिका बालबच्चाहरू कोही पनि निजी विद्यालयमा पढाउनु हुँदैन भनेर उहाँले चाहिने भन्नुभएको थियो। त्यसपछि हामीले स्वागत योग्य गरेका थियौँ। त्यसपछि त्यो कार्यान्वयन गर्न नसकेर उहाँ तपाईँको पहिलो निर्णयमै असफल चाहिने अध्यक्षको रूपमा मैले उहाँलाई भने, मैले कुरा पनि गरेँ, पहिलो निर्णय तपाईँले कार्यान्वयन गर्न सक्नु भएन अनि जनताको काम कसरी गर्नुहुन्छ भनेर मैले त्यो कुरा गरेँ। त्यसपछि उहाँले दोस्रो निर्णय गर्नुभयो। के निर्णय गर्नुभयो भने तपाईँको प्रत्येक विद्यालयमा विद्युतीय हाजिरी जडान गर्ने उहाँहरूले अभियान ल्याउनु भयो। त्यसपछि त्यो अभियान पनि हामीले स्वागत योग्य छ भनेर मिडियाले पनि भन्यो, कतिपय साथीहरूले चाहिँ लाइक गर्नुभयो, सेयर गर्नुभयो, हामीले पनि भन्यौँ, तर अन्तिममा तपाईँको त्यसको कार्यान्वयन हुन सकेन। त्यसपछि उहाँले के निर्णय ल्याउनु भयो? विद्यालय गाभ्ने निर्णय ल्याउनु भयो। विद्यालय गाभ्दाखेरि विद्यालय पठन पाठनमा सुधार हुन्छ भने त्यसको लागि पनि स्वागत योग्य छ भनेर सबैले हात उठायौँ। तर विद्यालय पहिला गाभ्नुभयो, एउटा संरचना नेपाल सरकारले बनाइरहेको संरचनालाई राजनीतिक दृष्टिले, राजनीतिक आस्थाले, राजनीतिक भेदभावले उहाँले तपाईँको कतिपय विद्यालयलाई गाभ्ने, कतिपय विद्यालयलाई जिरो बनाउने, कतिपय विद्यालयलाई तपाईँको थप्ने जुन प्रोसेस ल्याउनु भयो, त्यो प्रोसेसमा पनि हामीले ठिक छ तपाईँले गर्दै गर्दा यसलाई सुधार हुन्छ भने राम्रो छ भन्ने भयो। अहिले उहाँले जुन विद्यालय हिजो गाभ्नु भएको थियो, जुन विद्यालयलाई शून्यमा झार्नु भएको थियो, जुन विद्यालय निभावी चलाउन दिनुभएको थिएन, उही विद्यालयलाई उहाँले फेरि अनुमति प्राप्त गर्नुहुन्छ, अनुमति दिनुहुन्छ। त्यो राजनीतिक चाहिने तपाईँको भेदभाव, राजनीतिक अलिकति तपाईँको आग्रह पूर्वाग्रहका कारणले उहाँले त्यो निर्णय गर्दै हुनुहुन्छ। अरू पनि तपाईँको विभिन्न निर्णयहरू छन्। एउटा सामान्य उपभोक्ता हुँदा पनि तपाईँको पार्टी प्रवेश गराउने कुरा, एउटा सामान्य शिक्षक हुँदा पार्टी प्रवेश गराउने कुरा, एउटा सामान्य चाहिने एउटा कर्मचारी हुँदा पार्टी प्रवेश गराउने कुरा, एउटा सामान्य बजेट लिने, एउटा धारो लिने, एउटा पाइप लिने, एउटा बजेट लिने उपभोक्ता हुने कुरामा पनि त पार्टी प्रवेश गराएर जुन तपाईँ कुशेवासीभित्र भएको एउटा समस्या, यो भयानक समस्या छ यो। किन भन्दा कि त चाहिने पार्टी प्रवेश गरेर काङ्ग्रेसै भएर तपाईँको त्यो समस्या त्यहाँबाट पाउने सेवा सुविधा प्राप्त गर्नु पर्यो, होइन भने तपाईँको अन्य चाहिने पार्टीको नाममा तपाईँ सेवा सुविधा प्राप्त नभएको कुरा चाहिने अवगत गराउन चाहन्छु। त्यो भएको पनि त्यो छ, त्यो यथार्थमा भन्नुपर्दा। त्यसैले भन्छु म, यो मिडियाबाजी गर्ने साथीहरू जो कि मिडियामा उहाँले एउटा कुरा गर्नुभयो त्यो त मिडियाबाजी हुन्छ, तर यथार्थमा हेर्ने हो भने कुशे गाउँपालिकाभित्र त विद्यालय सुधार कहाँ भएका छन्, बाटो सुधार कहाँ भएको छ, स्वास्थ्य सुधार कहाँ भएका छन्, कर्मचारीको त तपाईँको नियमितता कतिको भएको छ, शिक्षकको नियमितता कतिको भएको छ, त्यहाँको स्वास्थ्यको त्यो व्यवस्थापन कतिको भएको छ, त्यो हामीलाई थाहा छ नि। तर त्यो केही पनि भएको छैन। त्यो कतिको चाहिँ टोल टोलमा खानेपानीको व्यवस्था भएको छ, कतिको चाहिँ सानातिना बाटाहरूको छ। उहाँको त्यहाँ राम्रो पक्ष भनेको एउटा म के देख्छु भने प्रत्येक चाहिने तपाईँको कुशेभित्र भएका देवी देवताहरूको मठ मन्दिर निर्माण गर्नुभएको छ, पहिलो उहाँको राम्रो काम।
एकदम राम्रो।
त्यसपछि प्रत्येक मठ मन्दिरमा उहाँले के दिनुभएको छ भने एउटा घन्टा दिनुभएको छ।
एकदम राम्रो।
घन्टा दिनुभएको छ, प्रत्येक मठ मन्दिरमा उहाँले घन्टा जोडाउनु भएको छ। त्यो पनि हामीले त्यो राम्रो दुईवटा काम राम्रो मान्छु। अर्को कुरा के हो भने विकासका कुरा, मान्छेले बाटोघाटो खनिएको छ, कुशेमा बाटोघाटो नखनिएको यो दुनियाँमा कहाँ छ? अहिले सबैको टार्गेट, सबैको चाहिने लक्ष्य उद्देश्य भनेको त रोड बत्ती हो, होइन? रोड त नियमित रूपले चाहिने क्रमागत रूपले चलिराख्ने, क्रमागत रूपले चल्ने एउटा योजना विकास भएकोले त्यो निरन्तर चलिराखेको छ, त्यो मात्र त्यो गइराखेको छ, त्यति मात्र हो। अरू कामहरू उहाँले कति राम्रा गर्नुभयो, कति नराम्रा गर्नुभयो, कति राजनीतिक चाहिने आग्रह पूर्वाग्रह हुन्छ। एकजना कोही सामान्य चाहिने तपाईँ कहिलेकाहीँ केही विकास माग्न केही गर्न गयो भनेपछि जब ल पार्टी प्रवेश गरेपछि मात्र यति विकास दिन्छु भन्ने उहाँहरूको जुन दृष्टि आउँछ, त्यो दृष्टिले कति कल्पना गर्न सकिन्छ कुशेवासीको विकास हुन्छ भनेर। त्यसैले म उहाँहरूका छन् केही कामहरू राम्रा छन्, तिनी कामहरू राम्रा छन्। सामान्य बाटोघाटो गर्नुभयो, अलिअलि हिँड्न डुल्न पाएकै छौँ मान्छेहरूले, तर तर केही कामहरू तपाईँको जनताले सहि नसक्ने, सुनि नसक्ने त्यस्तो भएका कारणले उहाँहरूका गतिविधि, उहाँहरूको कामप्रति म असन्तुष्टि व्यक्त गर्न चाहन्छु।
धेरै राम्रो भन्नुभयो। के अरे आफ्नो पालिकामा आफूले पराजित भइसकेको समय लगत्तै भएका गतिविधिको बारेमा मैले चाहिँ यसलाई चाहिँ प्रश्न गरेको थिएँ। निकै नै राम्रो भन्नुभयो। के अरे यहाँले चाहिँ उहाँको गतिविधि के छ, कस्तो छ, सबै यहाँले पृष्ठभूमिमा भनिसक्नु भएको छ। अब हामी चाहिँ अन्तिममा छौँ अहिले है। अन्तिममा चाहिँ तपाईँको राजनीतिक पृष्ठभूमिलाई नै मध्यनजर गर्दै तपाईँको भावी एजेन्डा के हो, तपाईँको चाहिँ यो राजनीतिक जीवनशैली कसरी अगाडि बढाउने प्रयासमा हुनुहुन्छ तपाईँ, यो कुरा चाहिँ Star TV Nepal YouTube channel हेरेर बस्नुहुने आम दर्शकहरू र तपाईँको कुशेवासी, कुशे पालिकामा बस्नुहुने सम्पूर्ण कुशेवासीहरूलाई चाहिँ लास्टमा के भन्न चाहनुहुन्छ यहाँले?
अब मैले के भन्न चाहन्छु भने सर्वप्रथम त मैले राजनीति गर्ने क्रम सुरु गरिसकेपछि
एकदम।
एक त म तपाईँको सर्वहारा वर्गको निम्ति लागिरहने, निरन्तर लागिरहने पार्टीको एउटा सिपाही हुँ। म अहिले तपाईँको नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटी सचिवालयको सदस्य पनि हुँ म। त्यसैले म तपाईँको कुशेको तपाईँको पार्टीको इन्चार्ज पनि हुँ, सह इन्चार्ज हुँ। मैले पार्टीगत रूपले जनतालाई निरन्तर चाहिने तपाईँको एउटा सामाजिक सेवामा लाग्ने मैले एउटा प्रतिबद्धता गरेर म अगाडि बढेको छु। किन भन्दा कहिल्यै पनि मैले मेरो तर्फबाट हुन सक्ने सहयोग जनताको निम्ति गर्न सकिन्जेलसम्म, ताकतले भ्याएसम्म कुनै पनि कुरा अछुतो नरहने गरी म पुरा गर्नेछु। पहिलो कुरा। दोस्रो कुरा मेरो के रहनेछ भने कतिपय हाम्रो कुशेवासीहरूलाई पनि म यो कुरा आग्रह गर्न चाहन्छु। अहिले तपाईँको यो भयानक तपाईँको महामारी फैलिएको अवस्थामा सजग रहेर हामीले यो सजग रहेर आफ्नो घरभित्र बसेर आफूले जससँग जे चेतना छ त्यो चेतना तपाईँको अरूलाई जानकारी गरेर त्यो विषयमा जानकारी गरेर बचाउनको लागि म उहाँहरूलाई आग्रह गर्न पनि चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भने यो देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिलेको यो अवस्थामा एक ठाउँबाट अर्को ठाउँमा जानुभन्दा, आफ्नो घर पाइको भेटघाट गर्नुभन्दा, आफन्त मान्छेसँग भेटघाट गर्नुभन्दा अहिले हामी जुन अवस्थामा छौँ त्यो अवस्थामा रहेर सुरक्षित भएर बस्दिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अझै पनि म एउटा कुरा अन्तिममा के राख्न चाहन्छु भने मैले जुन तपाईँको 6000 मास्क खरिदी राखेको छौँ तपाईँको यो प्रतिकूल अवस्थालाई अनुकूल परेमा म पुनः पनि तपाईँको यो कुशे जनताको बिचमा लिएर, कुशेवासीको बिचमा लिएर मैले यिनी मास्क, यिनी साबुन, तपाईँ गर्न सक्ने सेवा सुविधाहरू जे छन् ती सबै म तपाईँहरूको बिचमा ल्याएर तपाईँहरूको सेवामा चाहिने खट्नेछु भन्ने कुरा अन्तिममा राख्दै आज यो अवसर दिनुहुने स्टार टिभी नेपालका प्रिय मेरो भाइ विनोद घर्तीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।